हेलो सबैजनालाई सेवारो नमस्ते। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, फिट फाइन छु। कसले के धसारेछ यहाँ? दाउरा पो ओसार्दैछ कि के गर्दैछ? अनि यस्तो छ साथीहरू, धेरै समयपछि म भिडियो बनाउँदैछु। दिउँसो भनौँ 3:30, 4 बज्न आँट्यो। म चाहिँ घाँसमा जाँदै भिडियो गर्दैछु साथीहरू। अनि म चाहिँ कति धेरै समयपछि आज भिडियो बनाउँदैछु। भिडियो बनाउनै भ्याउँदिनँ, प्लस खेताला हिँडिन्छ, घरि आफ्नोमै काम हुन्छ, के हुन्छ होइन। अनि भिडियो बनाउनै लाज लाग्छ मान्छेको छेउमा, के आउँछ अनुहारमा छ्या हे हे उठ्दै। अनि त्यो भएर मैले भिडियो नबनाएको। अनि प्लस अर्को कुरा चाहिँ के हो भने, यो के हुँदो रहेछ भने, हेर न अनुहारमा, भिडियो बनाउँदै लगाएपछि चाहिँ भिडियो बनाऊँ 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 लाग्ने होइन। अनि भिडियो नबनाएपछि चाहिँ फेरि के बनाऊँ के बनाऊँ हुन्छ के, मतलब त्यस्तो के बनाऊँ के बनाऊँ भन्दा पनि भिडियो बनाएको बनाएकै गऱ्यो भने चाहिँ अब यसपछि यो, यसपछि यो बनाउनु पर्छ होला भन्ने हुन्छ। अनि बनाइन्छ पनि, बनाउँछु पनि, बनाइन्छ होइन, बनाउँछु पनि म। अनि 4 दिन 5 दिनको ग्याप भएपछि चाहिँ म फेरि यसरी महिनौ हराइजान्छु। मैले भिडियो नगरेको 1 महिनाभन्दा धेरै भइसक्यो। हेर न, यो भुसुनाहरूलाई आज म टोकेर खान्छु होला पक्रेर। त्यो चाहिँ अनुहारमा आइरहेको। अनि यस्तै छ, तपाईँहरूको के छ कसो छ भन्नु। हेर न, मेरो चाहिँ यस्तै छ, अब के भन्नु। दोहोरे मकै गोडिसकेँ हिजो। आज कति गते? आज सायद 17 गते जस्तो लाग्छ मलाई। वैशाख जेठ 17 गते हो आज। अनि अहिले चाहिँ अबको काम भनेको मेरो यहाँ दाउरा काट्नुपर्ने छ। अस्ति आज गेर्नु लगाइरहेको छु, चिर्ने मान्छे भेटाएकै छुइनँ, सबैजना बिजी बिजी हुनुहुन्छ, आफै चिर्नु सक्दिनँ, के गर्नु होइन। कटुस छ यहाँ, अनि उत्तिसहरू पनि काट्नु पर्छ। यस्तै छ साथीहरू। अब चाहिँ भिडियो कन्टिन्यू गर्छु भनेको, खै हेरौँ के हुन्छ। अब धेरै समयपछि यहाँ आज भिडियो स्टार्ट गर्दैछु म। अनि अब अझै योभन्दा माया धेरै गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई म। म बारीमा आइपुगिसकेँ। अब यहाँनिर घाँस चाहिँ कहाँ काटौँ भनेर हेर्दैछु। अलिक तल तल जानुपर्छ होला, यता माथि माथि अलिक हतार हतार हुँदा काट्नुपर्छ। तल जाँदैछु। सोत्तर टन्न झरेको रहेछ। अनि यहाँ जङ्गलमा त तपाईँहरूलाई थाहा छ, अस्ति मैले घाँसमा आउँदा कि दाउरा लिनु आउँदा मृग देखेको थिएँ। ओ, धन्य लडो। अत्तेरी टाइपको। यहाँ उहाँ उफ्रिँदै थियो, अनि तल थिएँ म, अनि यसो आएर हेरेको, उहाँ मात्रै उभिरहेको थियो निकै बेर। मृग पाइन्छ यहाँ जङ्गली, यत्रो यत्रो कुखुराहरू छ। रास भयो त आजकल सिकारी मान्छेहरू छैन रहेछ। अनि रास यस्तै छ साथीहरू, बारीको हालत। दाउरा काट्नुपर्ने छ। दाउरा काट्ने ठाउँ पनि म देखाइहाल्छु तपाईँहरूलाई। चारो बढ्दै रहेछ है वजिम्बीहरू यहाँतिर। मान्छेले खोज्नु नपाई लगिहाल्छ। आफू आफू घरमा कहाँ उता तल। यहाँउति काट्नुपर्ने छ, यस्तै गेर्नु त लगाएको छ यसरी। अब मसिनो हाँगाहरू काट्नुपर्ने छ साथीहरू, यस्तै छ, के गर्नु। अब यहाँ म घाँस चाहिँ कहाँ काटौँ भनेर हेर्दैछु।
तल काट्छु कि कहाँ काट्छु? ल है साथीहरू, घाँस चाहिँ यो काट्ने भयो मैले टक्क लाएर। अब यो काट्छु, बोकेर घर लाग्छु। अनि म भारी पुग्छ होला यतिले। यहाँ नम्रो राख्नुपर्छ। दाउरा यता पनि मैले अस्ति काटेँ। टन्नै काम छ मेरो गाइज। चिर्ने मान्छे भेटाएकै छैन, बिजी छ सबै चिर्ने मान्छेहरू। त्यही भएर यहाँ अब कहिले हो थाहा छैन। ओइ ओइ जाँठा खल्टा रहेछ, खुट्टा छिरेको नि म हेरेको त। इस, यहाँ आउँदै अस्ति काटेको झार कति छिटो उम्रिन्छ, त्यति बेला त केही थिएन त। तिनीहरूलाई त यहाँ ल्याउँदै चिरेर राख्नुपर्छ होला। उता पर छ क्या। अब म घाँस काटिसकेर भेट्छु तपाईँहरूलाई साथीहरू। ल साथीहरू, यो टक्क दुईवटा बोट काटेको होइन मैले, अनि मेरो घाँस यति भएको छ। अब टक्क यो बाँध्ने अनि घर लाग्ने हो। यस्तै छ गाइस। अथवा मच्छर भन्नुहुन्छ भने कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कम्ती छैन जङ्गलभरि। झिँगा कालै झिँगा जतिकै आउँछ, मौरी जतिकै होइन न न गर्दै। अब यो मेरो भारी बाँध्छु अनि बाटो लाग्ने हो म। सब मैले रेडी गरिरहेको छु अब यहाँ बाँध्नलाई भारी। यस्तो गर्ने, बाँध्ने, लाग्दिने घर। अनि लु त साथीहरू, म चाहिँ भारी बोकेर पनि लागेँ होइन। अनि आज चाहिँ भारी कम भयो, किनभने अब अर्को घाँस अर्को बोट काट्दा ढिलो हुने, त्यही बोट मात्रै काट्दा भारी थोर भयो, तर पनि केही छैन, हुन्छ। यतिले बोकेर घरतिर लागेँ म। ओह गर्मी भयो, भारी बोकेर हिँड्दा पनि त गर्मी हुँदैन। अघि बिहान पनि आएको थिएँ म घाँसमा, अनि अहिले पनि फेरि आएको क्या म घाँसमा चाहिँ, किनभने मम्मी भोलि धरान जानुहुन्छ होला, फिक्स चाहिँ छैन तर जानु चाहिँ हुन्छ नै होला भन्ने हो। ल हेर्नुहोस् गाइस, घर आइसकेँ म। आइया, यहाँ खुकुरी निकाल्नु पर्यो अब यो, अनि नाम्लो पनि खोल्नु पर्ने हुन्छ। यस्तो गर्ने यसलाई। आइया, घरिघरि त स्वात्तै पाउँछ, घरिघरि त आउँदैन यो पनि। यस्तो गर्ने हो क्या। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 8 बज्यो होइन। बाख्रा निकाले, भित्र खोर सोरेर आउँदा अघि बाख्राले घाँस चिल्लै पारिसकेछ। अनि हुन्छ, मसिनोहरूले चाहिँ खाँदैछ है भर्खर। अनि अब चाहिँ सुँगुरलाई खाजा दिनुपर्ने हुन्छ। मुखै अघि धोएको छु, तर मेरो अनुहारमा के के लागेछ मलाई थाहा छैन। यहाँनिर देख्न सक्नुहुन्छ चारो पाकिसकेको छ। ओठ अथा सुँगुरलाई खाजा दिइहाल्नु पर्यो। अब भोक लाग्यो भने म पनि खाजा खान्छु। ले अनि अब म सुँगुरलाई खाजा दिएर धन्दा पनि अघि गरिसकेँ मैले। ल हेर्नु त, यो फुलको बिजोग छ, मरेको होला, अब यो फालिदिन्छु म। यिनीहरू सबै, यो चाहिँ अलिक फुलिरहेछ। अनि यता छ मेरो कौसी फुल हो, यिनीहरू चाहिँ जिरेनियम सबै केले खाइदिन्छ खाइदिन्छ। यस्तो कोपिलामा दुलो दुलो पारेको हुन्छ, केले खाइदिन्छ थाहा भएन। अब म सुँगुरलाई खाजा दिन्छु। सुँगुरहरू फेरि हिलोमा पौडी खेल्दैछ। आथा कमिलाले कस्तो छ। दुध पकाइहाल्नु पर्ने छ अनि उनीहरूको। ल खाजा पनि दिएको। यहाँ हिलो उधिनेर यति डुँडमा पो लगाइरहेको थियो। कति साह्रो उधिनेको यिनीहरूले, यसरी उधिन्छ सबै। अनि नै सोतर हालेको पनि कामै लाग्दैन। राति पछि सोतर हालिदिन्छ, तर पनि यस्तो छ। कति साह्रो उधिनेको होला। आउँदैछ। यस्तै गर्छ यिनीहरू जहिले पनि। ओहो हो, गरम हुआ रे गरम। ल अब चाहिँ म मेरो भिडियो इन्ड गर्नु पर्यो। यहाँ घर पनि लिप्नु पर्छ, यस्तो बिजोग छ। किचन त लिपेको छु, पानी परेको परेकै गर्छ। आज 4-5 दिन भयो होला पानी अलिक नपरेको, होइन? हिजो अस्तिको दिन 4 दिन भयो होला पानी नपरेको। गर्मी दिनदिनै अनि बढ्दैछ। पानी परेपछि यस्तो हुन्छ। यो लिपेकै दिन पनि यस्तै बनाइदिन्छ, तर म लिप्नु चाहिँ लिप्छु। अनि त्यही हो साथीहरू, अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु भन्ने मेरो उयो हो, होइन, तर के गर्छु मलाई थाहा छैन। अनि अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्ने। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अझै योभन्दा धेरै माया गरिदिनु होला भन्दै बाई बाई।